लेखा जानु देखाएन।
जानै दिएन नि, तपाईँको तयार भएपछि आउनु होला।
यो फन पार्क जस्तो हो कि यता रेल सेल यता घुमाउने होला त्यतापट्टि।
यो हो वर्ल्डको सबभन्दा ठुलो होटल।
1-2 वर्षपछि।
我们的缆车系统将会
त्यहाँ लेखेको छ
वर्ल्डको सबभन्दा के
在清水缆车站
रिसोर्ट होटल।
अरे ठुलो।
稍作停留。有意游览风光如画的清水岩庙 的乘 客，可以在此站下车前往游览，
English भाषा भन्नु पर्ने नि है अहिले विदेशी चढेर
रिसोर्ट होटल रहेछ क्या यसको नाम होइन।
然后再使用同一张 云天缆车车票 继续行程前往阿瓦纳缆车站，而不用 收费。
पुरै एउटैको होटल हो। कति भन्यो त्यसले? 7000 कोठा छ भने नि, त्यो भने होइन?
因此，请切记全程保留您的缆车票。
तलको त अर्को हो नि।
होइन, जम्मै एउटैको हो त यो।
पुरै एउटै होटल तल देखेको।
डाँडै उसैको हो कि, डाँडै उसैको हो,
पुरो डाँडै उसको कि।
站，清 水缆车站。
private डाँडा हो कि चन्द्रगिरीको पनि डाँडा।
7000वटा कोठा छ अरे क्या यहाँ।
चन्द्रगिरी पनि किनेको उसो भाडामा लिएको हो नि त, डाँडै उसैको हो नि त्यो। भगवान् त उसैको हो।
यहाँ तल हेर्नु त, यो कहाँ
यही कम्पनीको हो।
चन्द्रगिरी पनि तपाईँको भगवान् पनि उसैको हो क्या, जो केबुल कार कम्पनीको हो नि त्यो प्रभुकै हो क्या।
अँ।
त्यहाँको भेटीसेटी सबै उसैले खान्छ कि। त्यहाँभित्र पसलहरू छ होइन, म त गएको छैन, न्युज सुन्दाखेरि पसलहरू छ उसैको अरे सबै। काठमाडौँ यत्रो मान्छे छ, अब सस्तोमा केबल कार चढाइदियो भने त मान्छे कोही कोही जान्छ क्या होइन। यो त 6 रुपियाँमा के महँगो हो कि
कति अरे?
यो
6 रुपियाँ 6 पैसा
यसको बिजनेस चाहिँ कस्तो रहेछ भने एउटाबाट मात्रै खाने नखाने कि होइन, सबै अब फ्यान्सी पसलहरू छ होइन, सबै रेन्टमै त होला नि तिनीहरू होइन।
यहाँ ल्याउने हो क्या मान्छे।
कस्तो घुम्ने रहेछ नि यो। कुवालालम्पुर देखिन्छ यहाँबाट। यहाँ जुम गरेर हेर्ला,
ऊ त्यो
के भयो?
जुम गरेर हेर्ला के।
खै म पनि त्यतै बस्छु है।
त्यो सम्म भयो टाढा उपत्यका जस्तो रहेछ है कुवालालम्पुर
एक किलोमिटर दस बुढा।
हो र।
उपत्यका जस्तो रहेछ डाँडा वरिपरि डाँडै।
तपाईँको साथी एक्लै भएर जानुभएको के?
क्या जाडो भएको छ यार मलाई त।
चिसै ठाउँ रहेछ क्या यो।
यहाँबाट तलबाट
आएको छ क्या यो उसबाट एपबाट आएको।
यहाँ तल रहेछ।
एसी एसी हो कि नेचुरलै एसी।
नेचुरल
गुम्मा हुन्छ नि त फेरि मान्छेलाई यहाँभित्र चाहिएन चिसै।
ठिकै बनाएको रहेछ अन्त।
किन आउनु पुरै जुम गरेर रहेछ अनि
जुर्माना तिर्न पर्छ।
देख्दाखेरि जति नराम्रो छ नि त्यो जति रहन्छ कि यहाँ ठिकै रहेछ सिस्टम।
कहाँ?
यहाँभित्र के
के हुनु
सिस्टम ठिकै रहेछ कि यो हामी देख्दा झोर माने जस्तो रहेछ।
यो त गाडीबाट आउन पनि मिल्दो रहेछ, केबल कार नचढाइकन माथि सिधै छन् गाडी पनि।
गाडी आउने रहेछ नि त।
हामीले केबल कार चढायौँ भन्नलाई अनि केबल कार सस्तो टिकट मात्रै
धुलाउने बाटो केबुल कार।
गाडीभन्दा सस्तो पर्ने भयो, गाडीभन्दा सस्तो पर्छ।
7 रुपियाँ नि, 7 रुपियाँ नि पऱ्यो ठिकै के अरे यहाँको
मान्छेको लाइन तल त्यत्रो छ, माथि यतिका मान्छे छन् भनेपछि दिनमा कतिजनाले भिजिट गर्दो रहेछ यहाँ?
सस्तो भएर ए टन्नै।
जिन्दगी नेपाल नबन्ने भएको र कुरो उज्जवल बन्दैन।
अब हाम्रो हातमा छ, यस्तै हेरेर भिडियो बनाउनु।
पोखरामा त 2-3 ठाउँमा केबल कार बन्दैछ तपाईँको।
अरू हिसाबले पनि नेपाल केही हिसाबले
होइन, सबै सिस्टम बन्नु पर्ने रहेछ कि सबै ब्यालेन्समा काम गर्न सक्यो भने हुन्छ।
यसको के
चेतनै छैन, गर्नुपर्छ अब चाहिँ देश बनाउनुपर्छ भने चेतनै छैन।
त्यहाँदेखि एउटा काम गर्न ला अर्कोले विरोध गरिहाल्छ, समस्या। बाटो लैजान ला पनि एउटा बिचमा पर्ने बाटो जग्गावालाले पुरै भएको पार लाउँछ, बिगार गर्छ।
सबभन्दा महँगो उसैले खोज्छ होइन।
त्यहाँ सुविधा चाहिने आफ्नो लेखमा पनि त्यहाँ त्यसैले सुविधा पाइहाल्छ।
अगाडिको सहर हेर्न कस्तो ठ्याक्कै होइन। अब नानी जान होला पछि भर्खर भइहाल्छ पैसा पनि।
नानी रिसाए जस्तै बस्यो नि।
गरौँ न यसो सफा गरौँ।
होइन, हामी यहाँ झरेर पनि त्यो मन्दिर गएर नि यहाँबाट जान पाइने रहेछ कि खासमा।
पाइन्छ।
अहिले रहेछ यहाँ चेक गर्ने ठाउँै छैन, टिकट चेक गर्ने ठाउँै छैन क्या यहाँ।
हामी टिकट लिएर त माथि आएको नि, यो बिचमा त्यस्तै आएर के हुन्छ भने हामीसँग टिकट छँदैछ।
अब गएर सपिङ गरौँला तलै।
पहिला के खाऊँ न, भोक लाग्यो कि।
भात खाने हो, भात खाने तल गएर भात खाने भइहाल्यो नि।
खाम यार, आधा दिन
अब कति टाइम छ त?
त्यही त कि।
हिजो जस्तो भात खाने, जाममा भात खाने भक्क सुक्ने।
ए उहाँ गएर कहाँ 4 बजी बल्ल गाडी लिन आउँछ, 5 बजी पुगिन्छ नि हामी त्यहाँ त। अब 4 बजी तिनीहरू आउन्नन्
3 बजे हो आउने भनेको, 2-3 घन्टा हो क्या।
होइन।
12 बजे आएको।
उसले
होइन, 4 बजी बोलाएको छ।
Awana Station。
4 बजी आउँछ भनेको थियो त उसले।
下一站，阿瓦纳
कति बजे अहिले?
तल 2:30 भयो, 4 उहाँ पुग्दा 5 बज्छ क्या।
缆车站。
थोकै छ यार हामीलाई त्यहाँ कोटा पनि।
अब हाम्रो पार्टनरहरू फेरि त्यही हो, गरिहाल्छन् एकछिन।
होइन, तलै हेरौँला नि त सामानहरू।
के हेर्ने त्यत्रो छ।
3 बजे भेटौँ भनेको छ नि त तल उसले।
दाइले 3 बजी तल झरौँ भनेको हो के अरे मार्केटमा।
China temple, China temple
कति सक्यो होला यार बनाउनमा। एउटा यस्तो छ यहाँ, पचासौँ छन् यस्तो।
एउटा युग सकिन्छ कि एउटा मान्छेको जुनी सकिन्छ क्या, होइन त? अब ल मैले बनाएँ भने म वृद्ध अवस्थामा बल्ल कम्प्लिट हुन्छ यो।
त्यो पनि हुन्न, गाह्रो चाहिँ यो सबै कुरा पनि मलाई।
खास मान्छेको आयु 500 600 वर्ष राखिदिनु पर्ने नि होइन?
ए दाइ
100 वर्षमा बल्ल पैसा आउने सिस्टम टक्क।
400 वर्ष मोज गर्ने, 300 वर्ष मोज गर्ने होइन, लास्टमा एक वर्ष फेरि अब ए 100 वर्ष अरू बाल्ने। यो जाँटो
कति भाले लगाउने हो?
दुःख गर्नुभन्दा त बरु घटाएर 30 वर्षमा झारिदियो नि होइन।
खट्टा खट्टा है।
पोल पनि सिधा नराखेर अन्त यस्तो बाङ्गा पोल राखेको यार।
रिल छैन र क्यामेरा भए फोटो खिच्थ्यो हुन्थ्यो एउटा, त्यस्तै हो।
यहीँ पनि निन्द्रा लाउनु थाल्छ। झ्याउ लगाएपछि निन्द्रा लाग्ने रहेछ कि खास।
तपाईँलाई नलाग्ने उहाँलाई हो कि
यो सबै वृक्षारोपण पछि गरे होला क्या।